आज चाहिँ लौकालाई यसो झिक्रो हाल्नु पर्यो भनेर लागेको। हेर्नु न, लौकाको मुन्टा त पुरा अमेरिका जान लागिसकेछ। ल आज जसरी पनि झिक्रो हाल्नु पर्यो भनेर 2.5 किलोको खोडा हातमा लिएर जङ्गलतिर हिँडे। बाटबाटै हिँड्दै थिएँ, बाटामा त यस्ता यस्ता कुराहरू देखिन्छन्, फेरि यस्ता कुराहरू कहाँ देखाउने हो त नि, ल्याम्म खाने हो नि भन्दै मस्त रूपमा खाइयो। फेरि जे काममा आएको त्यही काममा जानु पर्यो नि भनेर फेरि झिक्रा काट्न गएँ। त्यसपछि फाइनली जङ्गलमा पुगियो र रुखमा चढ्न लागे। फेरि सानैदेखि लागेको बानी छुटाउन गाह्रो हुँदो रहेछ। रुखमाथि चढेर कटिङ हानियो। कटिङ त सजिलै हान्ने थियो, तल पो झिक्रो अड्केर तान्दा तान्दा बल्ल बल्ल तानियो। झिक्रो पनि राजेश हमाल दाइले शीतल ताप्ने पिपल जत्रो थियो, बल्ल बल्ल घरसम्म लिएर आइयो। त्यसपछि खाल्टो खनखान गरेर त्यसमाथि झिक्रो गाडिदिए। अनि लास्टमा लौकालाई गोडगाड गरेर सुन्तलीको ताजा मल हालेर फेरि जल पानीको नि व्यवस्था गरिदिए। अनि यसो लोकल माल टिपेर खान लागेको, या कति लोकल माल मात्रै खाने हो भनेर फेरि रोटी पकाएर खान लागियो। चट्ट टमाटरको चटनी बनाएर रोटीमा डोबेर खाएको, यस्तो मिठो भएको थियो। सो आजलाई यति नै। Thanks for watching.